सालमा 3G सेवा सुरु गरेको नेपाल टेलिकमले मर्कन्टाइल कम्युनिकेसनले सुरुवात गरेको इन्टरनेट बजारमा वर्ल्डलिङ्क अनुमति लिएका छन्। टेलिफोन, कम्प्युटर, इन्टरनेट पुगेको छ। पछिल्लो समय सरकारको प्राथमिकतामा नीतिगत व्यवस्था गर्दै आएको हो। त्यस यता ब्रोडब्यान्ड नीति 2000 डोमेन र 80 इनिसिएटिभ्सहरू समेटेर डिजिटल सुरु नभएका होइनन्। डिजिटल फाउन्डेसन ल्याइएको डिजिटल नेपाल फ्रेमवर्क डिजिटल नेपाल निर्माणका लागि गर्ने तयारी सरकारले अगाडि बढाएको छ। दूरसञ्चार प्राधिकरणले देशभरका 16,000 डिजिटल हस्ताक्षर, वाइफाई हटस्पट 40 लाख बढी नागरिकले नागरिक एप प्रयोग गर्दै आएका छन्। 2080 साल ट्रेनसम्म मोबाइल ब्याङ्क 9,80,641 ई 33,025वटा मात्रै वितरण गरिएको छ। यो धेरै जनप्रतिनिधिको भाषणमा मात्रै सीमित देखिएको छ। 2022मा मात्रै नेपाली आइटीमा डिजिटल नेपाललाई सघाउ पुर्याउन डिजिटल स्टार
तर्फबाट कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी हार्दिक धन्यवाद। अध्यक्षज्यूले र सँगसँगै आइसिटीज्यूले उहाँलाई मायाको चिनो हस्तान्तरण गरिसक्नु भएको छ। यो सँगसँगै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामीले जोरदार तालीसहित कार्यक्रम स्थलबाट बिदाई गर्दैछौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री।
र प्रतिबद्धताको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सँगसँगै माननीय मन्त्रीज्यू।